आमाले उहाँ कोही आयो भने अरू बोल्दा पनि ऊ एलुले बोलायो भन्दै ल रेल ऊ यहीँ छ आमा सोध। अनि मैले अँ हो कि हेर त त्यसले त खालि झुकाएर आउँछ नि भनेर मैले भन्दाखेरि दौडेर गएर उहाँ ढोका खोलेर हेर्दाखेरि होइन रहेछ भनेर फर्किन्थ्यो। अनि अब उसको सायद होप थियो होला आउँछ भन्ने।
किन किन आउँछन् जस्तो लाग्ने, खालि आउँछन् जस्तो लाग्ने, आउँछन् होला भर्खरै कति बाहिर निक्लिन्छु फेरि ऊ एलुले बोलायो भन्छु, खालि झस्किन्छु, खालि त्यस्तो गर्छु। तर यो आमाको मनले त्यो थाहा पाउने रहेछ क्या, आत्माले मर्ने मान्छेले थाहा पाउँछ भने चाहिँ बच्चा बच्ची आउँदैछ भनेर थाहा हुने रहेछ क्या आत्मालाई। जति आउन्न भने पनि चिच्चा छु ऊ आयो के हो भनेर त्यो आउँछ, खालि आउँछ उनी मलाई त।
ल ढोकरे ल सरप्राइज। किन नसुतेको अहिलेसम्म? ल खै ढोकर चाहिँ ल ल।
होइन यस्तै यस्तै गर्छन् यिनीहरूले होइन। त्यहाँबाट फेरि
उतैबाट जान्छु भनेको थिएँ, अनि फेरि अब नभेटिकन पनि अब फेरि जान सक्दैन भनेर फेरि बरु।
मैले पनि अघि त एकदम सरप्राइज भएर आफै होपलेस जस्तो भएँ।
Hello guys, welcome to my channel, welcome back to my channel. किनभने after long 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 time म चाहिँ भ्लग बनाउँदैछु र त्यस्तै हो। अब भ्लग त सबैले बनाउनु बनाउनु भन्नुहुन्छ, तर अब भ्याउँदै भ्याउँदैन, साह्रै बिजी साह्रै बिजी साह्रै बिजी। त्यो सर्ट्स भिडियोजहरू पनि मुस्किलले बनाएर हाल्छु। तर आज चाहिँ एकदमै स्पेसल मोमेन्ट छ, किनभने अब मैले भनिसकेँ अब म मम ड्याडलाई सरप्राइज दिन जाँदैछु। म चाहिँ भोलि फर्किहाल्नुपर्छ इन्डिया राजस्थान युनाइटेड क्लबमा। सो म चाहिँ अब सिक्किमबाट डाइरेक्ट क्लब नगएर यसरी घर पसेर आउँछु भनेर एकैछिनको लागि आएको थिएँ। र अब मम ड्याडले निकै होप गरेको थियो म घर आउँछ भनेर, तर म यता काठमाडौँ आएँ डाइरेक्ट। अनि म यतैबाट फर्किन्छु भनेको थिएँ, किनभने भोलि म अर्ली इन the morning इन्डियाको लागि निस्किहाल्नुपर्छ, भोलि पुगिहाल्नुपर्छ। सो अनि त्यसपछि के भयो भन्दा अब मम्मीले चाहिँ मलाई फोन गरेर अब भनेको भने गर्नुहुन्थ्यो, अब झस्केको झस्कै गर्नुहुन्थ्यो अरे, कोही आयो भने दौडिहाल्ने, एलनले मलाई सरप्राइज दिन आएछ सरप्राइज दिन आएछ भनेर दौडिहाल्ने, अब जहिले रेडी भएर बस्ने अरे, आउँछ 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 भनेर एउटा आशमा होइन। अनि आज फाइनली म चाहिँ भोलि बिहान जाँदैछु मम्मी भनेर भन्दाखेरि पनि निकै निराश हुनुहुन्थ्यो। अब जो आउँदा पनि अब एलन आयो भनेर अब तर्सिनुहुन्थ्यो अरे। अनि मलाई एकदमै कस्तो कस्तो, मतलब म अब सोच्नै सकेको थिएन, नराम्रो फिल भइरहेको थियो मलाई। एक न एकपल्ट घर जानै पर्छ जस्तो फिल भइरहेको थियो। अनि होइन म सक्दै सक्दैन, अब म यत्तिकै म मम ड्याडीलाई नभेटी गएँ भने चाहिँ अब म चाहिँ सक्दिनँ होला, त्यहाँ मलाई रिग्रेटले नै मलाई मार्छ भनेर चाहिँ म होइन इन्स्ट्यान्टली मैले इमिडिएटली टिकट गरेर होइन I have to go भनेर म चाहिँ अहिले इभिनिङमा भए पनि म दाजुहरूसँग घुमेँ आज। अनि आज जाँदैछु अहिले। अब हेरौँ, मम ड्याडीलाई मैले भनेको पनि छुइनँ, राति पुग्छु होला। अब नेपालको फ्लाइटहरू त्यस्तै हो, कहिले टाइममा हुँदैन, ढिलो भइसकेको छ, लेट पुग्छु म, पक्का लेट पुग्छु। तर पनि अब मम ड्याडीलाई उठाउनै पऱ्यो त्यहाँ गएर होइन। अनि हेरौँ उहाँहरूको रियाक्सन कस्तो हुन्छ। अब आफ्टर लङ टाइम यो एउटा भ्लग बनाउनको लागि सायद एउटा राम्रो सिचुएसन पनि भयो होला। सो हेरौँ के कस्तो हुन्छ है। अहिले चाहिँ म भैरवा जाँदैछु, भैरवाबाट फेरि घर जानेछु। त्यहाँबाट के के हुन्छ, के कस्तो हुन्छ हेरौँ है त। Short and sweet vlog after long time, I hope you will like it. अनि जो जो मेरो च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनु होला। I will try to continue my vlogs. Thank you so much, see you. यहाँ चाहिँ अब हाम्रो लगेजहरू भर्खर आउँदैछ। यहाँ भैरवा ल्यान्ड भइसकेँ म। अब नेपालको फ्लाइट एकदमै डिले हुने कारणले गर्दा ढिलो भइसकेको छ, 9 बजिसकेको छ। अब खासमा म 7 बजी फ्लाइट थियो, अहिले त यहाँ 9 बजिसक्यो, अब अलिकति ढिलो भयो। फेरि अब घर पुग्दा त झन् ढिलो हुन्छ। फेरि मैले बोलाएको पनि छैन घरबाट कसैलाई लिनुको लागि। अब यहाँ बाहिर ट्याक्सी हेर्नुपर्छ। अब लगेज कलेक्ट गरेर म जान्छु। बिचरा मम्मीहरू पनि सुतिसक्नु भयो होला। अब सो हेरौँ, अब उहाँहरूलाई उठाउनै पऱ्यो बिचरा, अब के गर्नु होइन। फेरि अनि फेरि अब उहाँहरूलाई गिफ्टहरू दिएर अनि त्यहाँबाट फेरि म जानु पनि पर्नेछ। फेरि अब भोलि अर्ली इन the morning नै म निस्किनुपर्छ। सो हेरौँ के कस्तो हुन्छ है। On the way, let's go, let's go. After long time vlog गर्दा कस्तो कस्तो फिल भइरहेको छ। Anyway, thank you so much everyone. अब चाहिँ सामानहरू यहाँ लुकाएर मम्मीलाई पर्खिरहेको छु। सामानहरू यहाँ लुकाएर म मम्मीलाई पर्खिरहेको छु। मोटो भयो जस्तो बनाएको।
बबिता, बबिता,
हजुर यहाँ आउनु न सिधै ढोका खोल्नु।
मेरो छोरा
आउनु छिटो
किन मलाई आउन
छिटो आउनु, छिटो आउनु न यहाँ फेरि हेर्न रुन लाग्यो। छिटो आउनु त ढोका।
सुतिसकेको म त, किन अघिसम्म म पनि तिमीले आउन भोलि 12 बजी जान्छ अरे भन्दै भर्खर पनि त्यही कुरा गर्दै बसेको थिएँ।
ल आउनु, ल आउनु, लिन आउनु मलाई यहाँ छिटो। ल ढोका खोल्नु। रुन लाग्यो मम्मी त रुन लाग्यो। ममा ममा
हजुर
आउनु छिटो। डेडी खोइ त सुत्नुमा। ल खोइ ढोक गर्छु। ल ल
होइन, यस्तै यस्तै गर्छन् यिनीहरूले होइन। त्यहाँबाट फेरि तिमीहरूको सुन्चेको सन्तान यति नगर्ने भिड आउने किन आउन्न आउन्न भर्खर पनि त्यही भन्दै थिएँ। तर किन मैले भनेको यस्तो हुन्छ, आउँछ आउँछ कि आउँछ कि आउँछ कि जस्तो लाग्ने खालि आउँछ कि। कति कामहरू राखेको थिएँ मेरो छोरा आउँदै छ भनेर। फेरि
जान्छु भोलि गइहाल्छु।
बबिता
हजुर बबिता हो, उतैबाट जान्छु भनेको थिएँ। अनि फेरि अब नभेटिकन पनि अब फेरि जान सक्दैन भनेर फेरि बरु भेटेरै जान्छु भनेर अनि बरु जिरो टाइममा आएर भोलि गइहाल्छु।
के भन्नै सक्दैन म त।
खोइ त डेडीले के गर्दैन?
डेडीसँग त्यही कुरा गर्दै थिएँ अघिसम्म, बाबु अझै अब भोलि 12 बजी जाने अरे भन्दाखेरि बल्ल उस भयो, आउँछन् कि अब चाहिँ आउन्नन्।
कन्फर्म भयो अब चाहिँ आउँदैन भनेर।
किन किन आउँछन् जस्तो लाग्ने खालि आउँछन् जस्तो लाग्ने, आउँछन् होला। भर्खरै कति बाहिर निक्लिन्छु फेरि ऊ एलुले बोलायो भन्छु, खालि झस्किन्छु, खालि त्यस्तो गर्छु। तर यो आमाको मनले त्यो थाहा पाउने रहेछ क्या, आत्माले। मर्ने मान्छेले थाहा पाउँछ भने चाहिँ बच्चा बच्ची आउँदैछ भनेर थाहा हुने रहेछ क्या आत्मालाई। जति आउन्न भने पनि चिच्चा छु ऊ आयो कि हो भनेर त्यो आउँछ, खालि आउँछ उनी। मलाई त हरेक कुरा राख्दैछु, ड्रागन फ्रुट लास्टमा एउटा भान राखिदिएको छु, पाकिरहेछ रुखमा, यता गरिरहेछ, यस्तो गरेर कति कुराहरू पेन्डिङमा राखेको थिएँ। मेरो छोरा आउँछ भनेर फेरि पनि आफ्नो आफ्नो काम व्यस्त जानु पऱ्यो होस् भन्छु, फेरि चित्त बुझ्दैन, फेरि साँच्चै आउनु न र भन्छु। हिँड कि जाऊँ भित्र बबिता आऊ।
ल भित्र जाऊँ बस्दै है, भित्र गएर देखाउँला। अब चाहिँ मम्मीलाई सरप्राइज गरिसकेँ। Mummy happy?
एकदमै ह्याप्पी, एकदम सक्ड, किनकि अब यस्तै अब सधैँभरि तिमीहरूले यस्तो एउटा सरप्राइज दिन्छौ र पनि के भएको के भएको, अब त्यस्तै प्रकारले दियौँ भने त अब यसो नगर्नु के सरप्राइज हुन्थ्यो र। त्यही पनि अब आउँछौ कि आउँछौ कि आयो कि बाहिर जो बोलाउँदा पनि डकुर्छ, ऊ एलु आयो भन्छु, होइन मलाई त्यही जहिले पनि प्र्याङ्क गर्थेँ, प्र्याङ्क गरेँ आउने छ भन्दै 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 अहिले चाहिँ एकदम एकदम के मन एकदम फिक्स त भइसक्यो, कन्फर्म आउँदैनन् भनेर। फेरि पनि त्यस्तो के हुने के।
अनि मैले चाहिँ बबितालाई फोन गरेर तल आएको छु भन्नु भनेर बोलाएँ। अनि
अनि बाउले फेरि यसरी बबिताले भन्यो नि त, बबितले, बबिता भन्छु, बबितले आन्टी सुतिसक्नुभयो अनि ए हो के अरे नाइट ड्रेसमा भित्री अब सुत्ने लुगामा अब निक्लेँ म त। त्यहाँबाट फेरि अँ बाबु सुतिसकेको छु भने, अनि किन भनेको त तल आउनु न। अनि बाउले फेरि यसरी कि ला केटाहरूले पैसा पठाएछ हौ तिमीलाई, यति बेला नि कस्तो पैसा ल्याइदिएको र, ला पैसा दिनु पऱ्यो नि त्यो बाबुलाई नि, भर्खर साँझको बेला नदेऊ कि तिमीले लिएर मात्र राख भनेर आएको।
अब डेडलाई पनि सरप्राइज दिउँ होइन।
त्यसरी अँ हुन्छ।
तपाईँ जान्नु त पहिला।
यस्तो उसमा सुतेको कि बाबु म।
बबिता छन् भन्नु।
बाबा बबिता छन् कुन के काम
ल ढोकरे ल सरप्राइज। किन नसुतेको अहिलेसम्म? आयो त अनि छोरा बाउ रिस आएर बुम आएन भनेर घर।
होइन यस्तो हो, मैले कति आइडिया दिएको थिएँ, यदि टाइम सर्ट टाइम छ भने बिहान त्यहाँबाट फर्स्ट फ्लाइटमा आउने अनि दिनभरि म लिन त्यहाँ एयरपोर्ट आइहाल्थेँ, अनि त्यसपछि साँझ लास्ट फ्लाइटमा फेरि फर्किनु भनेर मैले त्यो पो भनेको थिएँ। आमाले उहाँ कोही आयो भने अरू बोल्दा पनि ऊ एलुले बोलायो भन्दै ल रेल ऊ यहीँ छ आमा सोध। अनि मैले अँ हो कि हेर त त्यसले त खालि झुकाएर आउँछ नि भनेर मैले भन्दाखेरि दौडेर गएर उहाँ ढोका खोलेर हेर्दाखेरि होइन रहेछ भनेर फर्किन्थ्यो। अनि अब उसको सायद होप थियो होला आउँछ भन्ने। अनि तर अनि मैले भने नाइ मैले 5 तारिक त तिमीहरू उहाँ
कति थियो
आउने ममा
फर्किने भनिसकेको थियो, अनि आउँदैन भयो छोडिदियो आउँदैन अब भ्याएन होला
आउनु न।
गोटे आउँथ्यो त्यहाँ फेरि भित्र यसो हुन्थ्यो, यस्तो हुन्थ्यो
भने।
दगुर्दै आउने अनि रुने अरे बिचरा, होइन रहेछ भनेर।
होइन रहेछ भनेर।
आउनु न ममा यहाँ।
जान्थ्यो कि उनलाई के के झस्को लगाइराख्ने रहेछ, अनि त्यहाँ अरू कोही त्यस्तो आवाजले बोल्यो भने दौडिहाल्ने, कहिले गेट खोलेछ भन्छ, कहाँ खोल्नु उहाँ मैले फेरि त्यहाँ क्यामेरामा सिसी क्यामेरामा हेर्दाखेरि अनि छैन, कहाँ आएको ऊ, आएको भए त त्यहाँ गेट खोलेको देखिहाल्छ नि यहाँनिर भन्दै गर्थेँ मैले।
कहिले
अनि चाबी चाहिँ कसले खोलिदिएको अहिले गेट?
मम्मीले।
ए लक गरेर आएको थियो होइन?
मैले नै खोलेको। अनि बबितले त्यहाँनिर त्यस्तो मलाई एउटा के एउटा मलाई यस्तो छाती पोल्ने के खालि किन किन आउँछ नै जस्तो लाग्ने, आउँछन् आउँछन्, एक रात भयो भने आउँछन्, दुई रात भयो भने आउँछन् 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 हुने, खालि आउँछन् हुने ला अब किन किन के आउनन् अब भन्ने, अँ आउँछन् होला तिमी आउन्न भनेछौ फेरि पनि आउ होइन आउँछन् कि आउँछन् कि त्यस्तो हुने कि मनले एकदम के एकदम बोलाइरहने आऊ भनिरहने, तर पनि तिमीहरूको आफ्नो बिजी आफ्नो आफूलाई जसरी एउटा सहज हुन्छ त्यसरी गर्नु पऱ्यो, त्यो पनि भन्न मन लाग्दैन।
एक ग्लास पानी खानु त
त्यस्तै गरेको थिएँ, तर पनि फेरि पनि
यो
थर्मसको।
अब
अस्ति पनि त एकपल्ट त्यो दाजु भाउजूकै बिहेमा हो क्या, मेरो त कुनै आउने चान्सै थिएन।
अँ त्यही त
त्यति बेला पनि तपाईँले होइन आउँछ कि आउँछ कि है भनेर भन्दा भन्दा
हिजोसम्म तिमीलाई अघिसम्म भन्ने थिएँ किन किन मलाई त आउँछन् नै हुने भन्ने नि त, किनकि आफूलाई
खाएर आएको के
नै खाएको छैन।
बनाइदिने होला नि अब।
आफ्नो उसले
हजुर, अब बनाउँदैछ।
के छ, कुखुराको खुट्टा छ, ए खसीको मासु छ साँच्चै, खसीको मासु छ, भात पनि छ, के भात छ, खसीको मासु छ।
तर खसीको मासु तर आफ्नो आत्माले, आमाको आत्माले चाहिँ जे होस् भनिरहने रहेछ, छ सबै छ।
त्यही त, अब मम्मीलाई अब खाना पकाएर राख्न भन्न पनि सकिएन, फेरि अब सरप्राइज थियो हाम्रो। अनि अहिले अब लगभग 11 बज्नु आँटिसकेको छ। अब त्यहाँबाट फेरि फ्लाइट पनि डिले भयो। तर त्यही हो, अहिले मैले चाहिँ के सोचेँ भन्दा अब यदि म यसपालि घरमा टेकेर म फर्केको भए चाहिँ मेरो मन चाहिँ कहिले पनि खुसी हुन्थेन। मेरो सधैँभरि त्यो उसले मलाई बोझले चाहिँ मलाई दबाइरहेको थियो। अब फेरि मम्मीले जहिले सोधेको सोधेको गर्ने, यता ड्याडी पनि रिसाएको रिसाइ गर्ने। अनि मेन त अब मलाई मम्मी त रिसाउनु भएको थिएन, मम्मी त एकदम पोजिटिभ हुनुहुन्छ, एकदम सपोर्टिभ हुनुहुन्छ, जस्तो कम्फर्टेबल हुन्छ हाम्रो लागि त्यस्तै गर भन्नुहुन्छ जहिले।
म त रिसाएन पनि साह्रै गाह्रो लाग्थ्यो मलाई।
तर उहाँको कुरा अब ड्याडीले भन्नुहुन्छ अनि मैले भन्दा
त्यही त म रिसाएको कारण चाहिँ तेरो मम्मीलाई देखेर हो।
हो त्यही कुराहरू सुन्दा, त्यही कुराहरू सुन्दा चाहिँ
अनि किन त्यो आउँदैन भयो छोडिदियो अनि भन्छु। यिनी फेरि नै आउँछ जस्तो लाग्छ, आउँछ जस्तो लाग्छ भन्छ, खालि त्यहाँ त्यही त। अनि एकछिन एकछिनमा त्यहाँ कोही अलिकता बोल्यो भने नि आयो क्या भन्दै गेटमा दौडिन्छ। अनि त्यही भएर चाहिँ मैले तिमी चाहिँ अनि त्यो उयो गरेर बस, त्यो आउनेवाला छैन। अनि त्यो उता 5 तारिक उहाँ पुग्ने भनेछ, अनि आज 5 तारिक हो आउँदैन भनेको। अब घरि एरोन आयो भन्छ फेरि, अनि फेरि
नै त्यहाँ काम गरिरहेको हुने बाथरुममा त्यो उस धोइराखेको त्यो मेसिनमा नधुने लुगाहरू ममा भन्ने हुन्छ, फेरि फेरि बुडुक्कै उठेर जान्छु कि ला एरोन आयो भन्छु, फेरि कोही पनि हुन्न। कहिले तिमीले ममा भनेर भन्छ, ऊ एलु आयो नभनेर आउन्न भनेर भन्छु, फेरि त्यो पनि हुन्न। किन किन एकदम झकझकाइरहने कि एकदम। अब
मैले कति गाली गर्दा नि खालि त्यही भनेछ भनेछ, कहाँ आउँछ आउँदैन अब भनेर। अनि त्यही भनिदिएको मैले चाहिँ। अब ठिक छ आयो होइन, अब जति दिन बस्ने हो अब कति मिलाएर आएछ बस। मैले त के भनेको थिएँ अनि त्यही त मैले भनेकै थिएँ त।
नै म
अनि बिहानको मर्निङ फर्स्ट फ्लाइटमा आउनु, अनि यहाँबाट लास्ट फ्लाइटमा फर्किहाल्नु, आउने जाने पुरो लिन गइहालिन्छ हामी, आउने बेलामा पुऱ्याउने बेलामा पुऱ्याइदिइहाल्छ, गाडी यहीँ छ मैले भनेकै थिएँ त। अनि जति बजे भन्यो त्यति बेला गइहाल्छ।
ठ्याक्कै उल्टो हुँदो रहेछ कि अब बच्चा हुँदाखेरि म काममा जाने, यता जाने उता जाने, तिमीहरू पर्खेर बस्थ्यौ, म आउँदा झस्किने, मम्मी कति बेला आउने, उफ्रिने समात्ने, त्यस्तै हुन्छ भाइ हामीलाई। त्यस्तै हुने रहेछ। अनि त्यही हो, अब अस्ति एरोनले पनि हामीलाई पर्खेर बस्नुहुन्छ नै, पर्खेर बसेको त होइन, तिमीहरूको लागि नै धुमधमाका सङ्घर्ष गर्दैछु, पर्खेर बस्ने दिन पनि आउला भनेको, तर पर्खिने रहेछ कि यो आत्माले चाहिँ आफ्नो सङ्घर्ष गरे पनि दुःख गरे पनि तिमीहरूकै लागि भने पनि यो आत्माले खोजिरहने। अब त्यही काठमाडौँ आएको छौ भन्दाखेरि कस्तो आउँछु जस्तो लाग्ने, आउन्न आउन्न भने आऊ भन्न पनि सकिन्न, आफ्नो काम उस गर्नु पऱ्यो, आफ्नो जिन्दगी।
ल ल खाना दियो उनीहरूलाई पहिला। ल के नुहाइधुवाइ गर्ने हो र?
तर पनि एउटा
होइन हुन्छ खाना।
फेरि पनि
त्यो पानी उयो गिजरमा अन गरेर राख्न त, नुहाइहाल्छ, कपडा चेन्ज गरेर।
भन्नु न।
एउटा कुरा कस्तो भावुक बनाउँछ, त्यस्तो बेला चाहिँ त्यसलाई अन्यथा नलिनु होला। अब किन कुनै पनि आमा, म मात्र आमा होइन, कुनै पनि आमालाई यस्तो हुन्छ होला, किनकि म आमा, मेरो आमा पनि हुनुहुन्थ्यो, हरेक आमाहरूलाई देख्छु। फेरि यस्तो हो, अब यिनीहरूको चाहिँ अब भ्लग बनाउँछन्, अब जस्तै यिनको दाजुले पनि यिनको दाजुले डेली भ्लग बनाउँछन्, यसरी यसरी बनाउँदै आउँदाखेरि अब यसरी कि एउटा सरप्राइज अब छ्याप्पै हुने हो नि त। त्यति बेला अब त्यो माहौलले कस्तो किसिमको एउटा हामीलाई रियाक्सन दिन्छ त्यही प्रकारको हुन्छ। यसलाई चाहिँ त्यस्तो अन्यथा नलिनु होला। र त्यही त हाम्रो ठाउँमा तपाईँहरू आफै पनि हुनुभयो भने त्यही हो कि सबैलाई यस्तो अब आमा आफ्नो बच्चाहरू अब एउटा टाइमिङ हुँदो रहेछ कि यो पनि एक किसिमको अहिलेको टाइमिङ होला सायद, त्यस्तो हुने रहेछ। तर पनि मलाई अब भोलि 12 बजे जान्छन् भन्ने फेरि पनि मनले कता कता फेरि त्यस्तो हुने के। तर पनि आज चाहिँ मैले कन्फर्म गरिसकेको थिएँ, अघि बार बार भनिसकेको थिएँ कहिले आउँछन् गरेर, अब तिमीलाई पनि भनेको थिएँ कहिले आउँछौ अब, ए भोलि जान्छौ, मलाई त आउँछौ नै भन्ने हुने के भन्ने के, त्यस्तो कुनै मनले नमान्दो रहेछ क्या।
त्यस्तो हुने होइन, सबैलाई हुन्छ नि त्यो। हामीले यहाँ मिडियामा देखाएर तिमीले यस्तो गरेर हो, सबैलाई हुन्छ होला नि यस्तो त, किन न सबैलाई हुन्छ, सबै आमाहरूलाई, सबै बच्चाहरूलाई, सबै बच्चाहरूले यसरी नै बुझिदिनु होला, बुझिदिनु हुन्छ, सबै आमाहरूलाई यस्तै हुन्छ। अब मेरो बच्चाहरूलाई एकचोटि भयो भने मलाई भेटे हुन्थ्यो, बोलिदिए हुन्थ्यो, मिठो बोलिदिए हुन्थ्यो भन्ने दिनहरू आउँदो रहेछ, आउँदैछ बिस्तारै। आमाहरूले भनेको कुराहरू पनि घाँटीमा तेर्सो पर्दै आउँछ, किनकि तिमीहरूले पनि सम्झिनुपर्छ, भोलि हामी पनि आमा बाबा हुनुपर्छ, हाम्रो पनि त्यो दिन आउँछ भनेर त्यो अब आफ्नो पनि एउटा त्यस्तो खालको एउटा आफैले पनि त्यो ठाउँ राखेर आफ्नो आमा बाबालाई हेर्नुपर्छ। तिमीहरूलाई पनि फेरि त्यस्तै एउटा अब भनौँ न त्यस्तै खालको एउटा पोजिटिभ भाइब्स लिएर तिमीहरूको एउटा भावी सन्तान पनि त्यसरी नै फेरि आउँछन् जस्तो लाग्छ।
ल ओके, Let's go, ल खाना खाने।
हो ल, अब चाहिँ यो भ्लग चाहिँ मैले कस्तो भन्दा अब मैले त धेरै लङ टाइम भयो भ्लग नबनाएको, तर आज हामी फेरि दाजुहरूसँग अब त्यहाँ भ्लग पनि बनाएको थियौँ। अनि त्यति बेला मलाई बिदाई गर्ने बेलामा चाहिँ उहाँ गएर पनि बनाउन भ्लग, मम्मीहरूलाई सरप्राइज दिएको भ्लगहरू बनाऊ यताउता भनेर दाजुले भनेर भनेर चाहिँ हुन्छ भनेको मैले।
ए बबित राख के अब भयो, बन्द गरिदियो।
अनि जिरो टाइममा मैले
अनि अनि
बबित बन्द गर,
हुन्छ हुन्छ अनि जिरो टाइममा चाहिँ मैले हुन्छ भने, हुन्छ भनेर अनि मैले जिरो टाइममा यत्तिकै भ्लग बनाएँ।
बन्द गर, टाइम भयो।
सो दाजुले गर्दा चाहिँ यो भ्लग मैले बनाउन सफल भएँ, दाजुलाई पनि thank you. अनि त्यसपछि अब चाहिँ मम्मीले मेरो लागि अब लेट ढिलै भए पनि अब खानपानको व्यवस्था गरिदिनुहोस्, भोक लाग्यो ममा।
ल एकदमै। अनि मैले पनि अघि त एकदम सरप्राइज भएर आफै होपलेस जस्तो भएँ, त्यही कारणले गर्दा मेजोको लामो समयपछि मेजोको भ्लग द्वारा नै तपाईँहरूलाई एकदम नमस्ते अनि धेरै सम्झेको छु, अब धेरै पछि तपाईँहरूलाई भेट्न पाएँ भन्न चाहन्छु। अनि मेरो मेजोको लागि चाहिँ अब नेक्स्ट भिडियोको लागि चाहिँ कुरेर बस्नुहोस् है। मेरो छोरालाई कति कुराहरू पेन्डिङ छ, जस्तै अब घिउ बनाउँछन्, मैले त्यो दहीहरू ए मतलब त्यस्तो उहरू सँगालेर राखिदिएको छु, खुर्सानीहरू पाकेको छ त्यो बनाएर राख्छन्। अनि त्यहाँनिर ड्रागन फ्रुट्स पनि अन्तिम एउटा झुन्डाएर राखिदिएको छु, बाउले खान्छु भन्दा नै बाबुको भाग हो भनेर राखेको थिएँ, त्यही कुहेर जाओस् भनेको थिएँ।
हस् हुन्छ। जहिले त्यही भन्नुहुन्थ्यो, तिम्रो लागि थुप्रै धेरै कुराहरू राखेको छु भन्नुभएको थियो।
धेरै कामहरू छ।
अनि
अनि
मैले त खाम भनेको, अनि अब आउँदैन भयो, टिप टिप भन्छ, होइन क्या, हुन्थ्यो हुन्थ्यो भन्छ, त्यत्तिकै राखिरहेको छ त्यहाँ।
मलाई चाहिँ
त्यत्तिकै त्यही कुहियोस् बरु यो एलुको भाग हो, जस्तो एरनको भाग, डोनाको भाग, सबैले आफ्नो आफ्नो भाग त्यही रुखमै टिपेर खाए, यो एलुको भाग त्यही सरोस्, म खान्न भनेको थिएँ, भोलि रातो भएको देख्छौ। अनि तिम्रो भाग अझै अन्तिममा सबै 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 खाइसकेर अन्तिममा पनि तिम्रो भाग अझै रह्यो, तिम्रो नाम परेको भएर तिम्रो हंस थियो, त्यही भएर त्यही होस् भनेर त्यही नै रुखमै छ।
ल अब भनेपछि
अनि धेरै कामहरू तिमीले फेरि गर्नुपर्छ,
बबित राख ल,
हुन्छ।
अनि राखेको छु, धेरै कुराहरू गर्छु भनेको थिएँ। अब मैले त्यही काम गर्दाखेरि कति मिस गर्थेँ होला, गर्छु होला, कसरी गर्छु होला, तिम्रो लागि राखेको थिएँ भनेको थिएँ। तर जे होस् तिमीलाई पनि एकदम मुरी मुरी धन्यवाद।
Thank you ममा, मेरो लागि त्यति साँचेर राखिदिनु भएको थियो।
ल ओके।
सायद अब प्रभुले पनि सुन्नुभयो होला हाम्रो तपाईँको मनको कुराहरू होइन, र यहाँ आउन म सम्भव भयो जिरो टाइममा। मैले चाहिँ लास्ट टाइममा मैले टिकट गरेर आएको म किनभने म त भोलि फर्किने हो। अनि मैले सोचेँ होइन म बरु मम्मीलाई भेटेरै जान्छु भनेर आएँ। अब त्यसो भए भोलि मसँग जति पनि सर्ट टाइम छ त्यो टाइममा चाहिँ म मम्मीले मेरो लागि साँचेर राखिदिएको कुराहरू सबै म त्यो फेरि नेक्स्ट भ्लगमा छोटो भए पनि म देखाउने कोसिस गर्नेछु।
गरेर देखाउनेछौ।
अहिले चाहिँ हामी लागौँ किचनको तर्फ।
हो, हाम्रो इच्छा र मेरो आकाङ्क्षालाई मर्न दिएनौ, त्यसको लागि एकदमै म आभारी छु, गर्व गर्छु होइन। अनि कस्तो हुन्छ हौ त्यसपछि अब डोनालाई पनि एकदमै सरप्राइज गरेको बनाऊ भनेर तिमीले धन्यवाद दिइसक्यौ, सबैजनालाई अब धन्यवाद। अनि मेन कुरो म यति पर्खाइमा थिएँ एकदम, मैले कि एकदम आँखाले खालि त्यही कुरिराखेको थियो, मनले भनिराखेको थियो, काम गर्दा पनि खालि त्यस्तो हुने त्यस्तो भइराखेको थियो, हरेक कुराहरू तिम्रो लागि राखेको थिएँ। तर जे होस् अहिले त्यसरी गएको भए मन त थामिन्थेँ, जसरी पनि जे कुनै पनि कुरामा मलाई ऊ छैन, सहजै लिन्छु। फेरि पनि एउटा कता कता गुनासो त हुन्थ्यो, फेरि पनि अब त्यो चाहिँ त्यसको लागि चाहिँ तिमीले एकदम बुझेर आउँछौ, बुझिराखेको छौ, त्यही भएर पनि एकदम मलाई एकदम के मैले चाहिँ एकदम ट्रस्ट के त्यो तिमीलाई म प्रतिको त्यस्तो भएको भएर मलाई एकदम मनै मरेको थिएन क्या, आउँछु आउँछु भने। तर अघि भोलि 12 बजी जाँदैछु भनेपछि ए बल्ल लास्टमा अब हो र म त जसरी नै आउँछु होला, आउँछु कि आउँछु कि भन्ने कति भनेको थिएँ। तर जे होस् यो कुराको लागि म एकदम उत्सुक। ल सबैजना अब
हुन्छ, अब हामी किचनमा जाउँ है त। अब चाहिँ म घर पुगेँ भनेर एकचोटि दाजुलाई कल गरिहाल्छु है। अब उसले के गर्दैछ थाहा भएन। लाग्यो है फोन। ल अब म चाहिँ बडाइलाई कल गर्दैछु। अब यो ड्याडकोबाट गरिरहेको छु मैले, मेरोबाट फोन रेकर्ड हुँदैछ।
कसकोबाट गरेको
सो अब हेरौँ उसले फोन रिसिभ गर्छ कि गर्दैन। ल 10:58 भयो। भ्लगहरू एडिट गर्दै होला अहिले त, बिचरा रातभरि एडिट गर्दै बस्छ। अब गाह्रो छ उसलाई पनि।
अँ, यो
ल है, यहाँ भ्लगमा हुनुहुन्छ है तपाईँ, मेरो भ्लगमा स्वागत छ तपाईँलाई।
बडै
ओ thank you thank you. ल मैले गएको भ्लग सुरु भएछ यता।
ल
ल सरप्राइज कस्तो लाग्यो एलनले? एन्डी दाईकोबाट घर जान लाग्यो।
सरप्राइज, ए ल सरप्राइज कस्तो लाग्यो ममा?
सर, जहिलेको सरप्राइज साँच्चैको सरप्राइज लाग्ने के, उता बोलेछन् फेरि यता।
ल
त्यहाँ बोल्दै हुनुहुन्छ। ल
हो
दाजु,
हो,
ल सोध्नु न मम्मीलाई।
कस्तो लाग्यो मम्मी सरप्राइज?
अब सरप्राइज त अब तिमीहरूले एउटा गाली खुलाउने सरप्राइज गर्छौ, एउटा भ्लगरको आमालाई यति पनि थाहा हुन्न र भन्छन्, त्यस्तै बनाउँछौ। अब अघिसम्म आउन्न भनेको त्यस्तै गरेको यहाँ हेर न बबितले बोलाछन् भन्दा किन बोलाएको होला भनेर त्यसो अझै एउटा सल राखेर नाइट क्लोथ पनि लाएर सुतिसकेको। अनि यहाँ भात पसाएँ, उसोहरू भइसक्यो अनि गरेँ। अनि त्यसपछि अब धेरै आशा थियो कि योपालि पनि, अब योपालि पनि आउँछन् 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 जस्तो लाग्ने। अब
11 बजिसक्यो।
टाइमले पनि भनिसकेछ। अनि त्यसपछि गरेँ। अनि त्यसपछि अघि चाहिँ 12 बजे अब आउँदैन, 12 बजे भोलि जाने हो भनेर पनि फेरि पनि बाउसँग त्यस्तै गरिराखेको थिएँ। भर्खर पनि छक्कै कहाँ कहाँ छौ र अहिले?
त्यहाँ एन्डी दाजुकोबाट फर्किँदै हुनुहुन्छ अरे।
त्यसो त मैले त्यस्तो एलु आउने रहेछन्, त्यही त नि छक्कै परेँ।
ठिक छ, मैले पठाएको।
धन्यवाद तिमीलाई पनि एकदमै, एकले अर्कोलाई यसरी मर्म बुझिदिनु। तिमीले नबुझेको एलुले, एलुले नबुझेको तिमीले, कहिलेकाहीँ अब आफैभन्दा सानो भाइले बुझ्ला, सानो भाइले, त्यसरी नै।
सामान पनि पठाएको थियो त अनि
के सामान छ र?
Bodyguard
ए अँ बबिता, हजुर हजुर आएँ।
पाउनुभयो? कस्तो लाग्यो मैले पठाएको बडीगार्ड?
बढी एकदमै अब कस्तो हुन्छ र, आफ्नो आफ्नो बच्चाहरूले पठाएको बडीगार्ड त राम्रो हुन्छ नि आफ्नो आमाको लागि। अनि आमाले बच्चाहरूको लागि कस्तो पठाउँछ र, कुनै शङ्कै छैन त्यसमा त, दुई मत नै छैन।
हो हो र।
मैले भात अफ गरेर आउँछु ल।
यता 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 चाहिँ ड्याडीले मम्मीले, यहाँ चाहिँ हाम्रो मम ड्याडीले यति राति राति
दुई भयो दुई।
ए
कुक गरिदिँदै हुनुहुन्छ है मम ड्याडले। ए यहाँ
ओ
सलाद भयो
होइन,
ओ स्यालेड, यहाँ ड्याडीले स्यालेडहरू काट्दै र यहाँ मम्मीहरूले बिचरा यति राति कुक गरिदिँदैछ है मेरो लागि।
मान्नु पर्यो।
ड्याडीको राम्रो छ है अचेल मिनी भ्लग।
ड्याडीको मिनी भ्लग पनि राम्रो छ अरे। ल ममा आउनु त बसौँ।
ड्याडीको राम्रो छ,
मिनी भ्लग बाउको म त अब त्यो पनि थाहा थिएन मलाई त।
ड्याडीको राम्रो छ है मिनी भ्लग।
अब सबैले आफ्नो अब
अब मोबाइल लुकाइदिने बेला भएछ, अब
हजुर
मोबाइल लुकाइदिने बेला भएछ।
होइन, मोबाइल किन लुकाउनु र? अब कसले कति विश्वास गर्ने, को के हो, कतिको पानीमा छ, कतिको के अरे उसमा छ भन्ने थाहा भइहाल्छ नि मान्छेलाई।
बोल ल यहाँ
राम्रो मान्छेलाई म राम्रो हो भन्नै पर्दैन। अब मैले भनेँ नि अघि, अब मलाई जसले जे गरे नि जसो गरे नि मैले कसैलाई के गरेछ भनेको छैन र मलाई पनि त फेरि उहाँहरूले पनि त्यसै गरेर फेरि भन्नुभएको छैन। त्यसै चाहिँ म राम्रो छु भनेर पनि त म छैन भने त उहाँहरूले मलाई राम्रो भन्नुहुन्न नि त भनेको कि।
टमाटरको चटनी बनाइदिउँ।
ओके ओके
अँ हुन्छ बाबा
टमाटर
हस् हुन्छ ल, राम्रोसँग घर जानु।
भनेको हो त्यो त।
अब त्यहाँ ड्राइभ गर्दै हुनुहुन्छ
ओके।
ए अनि ऊ कता गयो जेठी नानी?
दाजुले, सो अब
ए यहाँ बोल्नु।
म यही छु मम्मी। अब बाबु
अनि किन अगाडि बसेको छैनौ डोनासँग?
अगाडि नै हुनुहुन्छ छेउमा।
यहाँ पछाडि मलाई रिस उठेर पछाडि बसेको के।
ला हौ, त्यस्तो नगर न, त्यस्तो नगर।
ला किन हो?
जहिले मिलेर अब के भन्छ अरे,
त्यहाँ के अरे यस्तो निहोजेको मम्मी अलि अगाडि होइन 3-4 जना केटीहरू आएको त त्यो बिचको केटी कति राम्री रे।
ए त्यो राम्रै भन्न त पाइयो,
आयो
त्यसपछि म त्यही झरेर अनि पछाडि आएर बसेको नि।
राम्रोलाई मन पराउनु भएन।
अनि
हो त नि, त्यस्तो नगर ल डोना। अब कसलाई कति बेला के बोल्ने, अब सबै चिजको टाइमिङ हुन्छ, कुन माहौलमा कति बेला कसको अगाडि के बोल्ने गरेर भनेर आफ्नो
अझै साइड हान बुढी एकछिन तिमी लुक त, म त्यो केटीलाई चाहिँ साइड हान्छु रे मम्मी। त्यसपछि मलाई रिस उठेको।
त्यो कहिले पनि के अरे भुक्ने कुकुरले टोक्दैन, यो पनि याद गर्नुपर्छ। हुन त मेरो छोरा भनेर भन्दाखेरि भन्नु होला सबैले, त्यो होइन, तर पनि एउटा गर्ने मान्छेले फेरि अब के भन्छ अरे त्यहाँनिर त्यो बाकसभित्र चाबी लाएर राखे पनि गर्छ अरे के गर्ने मान्छेले भनेको सुनेछु।
जिस्केको हो दाजु, त्यस्तै हुनुहुन्छ, जिस्केको हो। हो,
त्यो कतिको एउटा ऊ हो, त्यो त मैले पनि भोगेको छैन।
सही भन्नुभयो।
फेरि पनि
त्यस्तो काम गर्यो भने त फेरि के अरे सुन्नु भएन र के अरे बाबा के भन्छ अरे मुन्टो खोलातिर के अरे
शरीर शरीर होइन, शरीर खोलातिर मुन्टो झोलातिर।
टाउको झोलामा
हजुर।
ज्यान खोलामा टाउको झोलामा।
मुन्टो झोलातिर जिस्केको मम्मी यहीँ अगाडि हो, बिचरा गर्दैन त्यस्तो अरू अरू कुरामा के अरे त्यो अरू अरू कुरामा गल्ती गरेर अरू अरू कुरामाबाट दुःख दिन्छ।
ए
हो, यत्तिको चाहिँ लाइफ पार्टनर हुनुपर्छ, एकले अर्कालाई बुझ्नुपर्छ।
यो केटीको त दिँदैन।
फेरि पनि अगाडि पछाडि नबसिदेऊ, अब परेवाको जोडी जस्तै भएर अब बसिदेऊ होइन। अब
झगडा त त्यहाँ तपाईँ भएको बेलामा मात्रै जोरको तोर भएर न्यु खोज्ने हो कि मम्मी?
सायद अब मेरो उसमा भाग्यमा यही छ होला, सब यो पनि एउटा आफ्नो भाग्यमा हुनुपर्छ के।
त्यहाँ तपाईँ भएको बेलामा झगडा गर्दा म जोरको तोर गर्थेँ है, तपाईँले रोक्थ्यो नि त, त्यो भएर। यहाँ त अब अलिकति ठुलो स्वर गर्दा बित्तिकै चुप लागेर बस्नुपर्छ, के गर्ने?
त्यस्तो एकदमै अब आफ्नो एउटा सम्बन्ध जोगाउनलाई केही न केही कुरामा सम्झौता गर्नै पर्छ होइन। अब कति कुरालाई
सम्बन्धसँग चाहिँ अब दोना थापा मगर चाहिँ डराउँदैनन् क्यारे, अब मै हो मम्मी डराउने त।
अब होइन,
मेरो बुढाले
जिस्केको यिनी यहाँ अगाडि नै छन्, हावा जिस्केको।
यही अगाडि हो मम्मी।
अनि त्यही त त्यस्तै हुनुपर्छ।
हस् ल,
अब तिम्रो ए तपाईँको छोरी छैन के अरे भन्छौ, छोराको भए पनि दुईवटा घरबार होस् तिनवटा घरबार होस् भन्ने कोही आमालाई पनि हुँदैन। मेन कुरा त म छोरी हो, त्यो बुझ्नु।
हस् हुन्छ। अब चाहिँ हामी लन्च ए सरी डिनर गर्नु लागेको। अब पुरा भोक लागिरहेको थियो, यस्तो मिड नाइटमा हामीले डिनर गर्दैछौँ। सो मम ड्याडीले उठेर ए यति दुःख गरिदिनु भयो, मायाले माया यहाँको घरमा पारेको लोकल अन्डा हो, खसीको मासु, ड्याडीले अचारहरू बनाइदिनु भयो, साग, आमामामामा।
दुःख भन्दैनन्, त्यो त खुसी हो, त्यो खुसी।
ल म चाहिँ खाना खान्छु। अनि आजको भ्लग चाहिँ अब यहीँ इन्ड गरिदिउँ ममा, अब लेट पनि भइसक्यो होइन,
त्यो बबीलाई पनि बोला न खाना।
सबैजनालाई अब नेक्स्ट भ्लगमा भेटौँला।
भिडियो सकेर।
अहिलेको लागि एकदम good night, sweet dream,
हस्, thank you so much. ल ड्याडीलाई पनि देखाइदिनु त दाजु। ल राम्रोसँग अलिकति फ्रेस हेल्दी
अलवेज स्ट्रङ हो,
fit and fine father.
strong भइसकेको छ है। ल okay, thank you so much everyone for your love and support.
कहिले काहीँ भइहाल्छ त्यस्तो।
चट चट
Yeah, चतर चतर माया गरिदिनु होला, like, share and subscribe if you are new. Thank you so much. अब see you in next vlog.
हामीलाई नभुल्नु होला।
नभुल्नु होला, अब नेक्स्ट भ्लगमा भेटौँला। म चाहिँ खान्छु ल, चतर चतर।
चट चट। अब नेक्स्ट भ्लगमा चाहिँ बाबुले घरमा पहिला जस्तै काम गरेको सबै फेरि त्यो लिएर आउनेछन्, पक्कै पनि तपाईँहरूले कुरिबस्नुहोस् र हेर्नुहोला है त।